संसदीय अभ्यासलाई सुधार्दै नेपाली जनताका मुद्दालाई चाहिँ केन्द्रमा राखेर समाधानमुखी काम गर्नुपर्छ भन्ने कुरामा म स्पष्ट छु। अनि समाजका हरेक विषयवस्तु एक आपसमा जोडिएका छन्। यसो हेऱ्यो भने अब जनसङ्ख्या यहाँको व्यापार व्यवसायसँग जोडिएको छ। जति गाउँमा जनसङ्ख्या बाक्लो हुन्छ त्यति नै व्यापार व्यवसाय चल्ने हो। मान्छे रित्तिँदै गयो भने व्यापार व्यवसाय पनि रित्तिँदै जान्छ। व्यापार व्यवसाय रित्तिने बित्तिकै अब के हुन्छ त भने यहाँ खर्च गर्ने क्यापासिटी हुँदैन। अनि खर्च गर्ने क्यापासिटी नभएपछि लगानी गर्ने मान्छे पनि उसले आफ्नो लगानी पुग्दैन भनेर एकदम अब गुणस्तर चाहिँ अब उच्चतम किसिमको दिन सकिन्थ्यो होला, अलिकति त्यहाँ कम्प्रोमाइज किसिमको गुणस्तर भएका कुराहरू हामीले अस्पतालमा जाँदाखेरि होस्, हामीले पाउने शिक्षामा होस्, छोराछोरीको शिक्षामा होस्, हाम्रा यी समाजका हरेक विकास निर्माणमा होस्, त्यहाँ अब कम्प्रोमाइज अलिकति अब त्यहाँ हामीले सम्झौता गर्दै गर्दै त्यहाँ खस्किँदै खस्किँदै जान्छ गुणस्तरका सेवाका गुणस्तरहरू। त्यस कारणले अब भनेको चाहिँ हामीले केही नसोचिकन समाजको सबै अन्तर्यहरूलाई चाहिँ एक ढिक्का बनाएर सबैमा हामीले सन्तुलित काम गर्ने हो भने यो पटक हामीले एकल बहुमतको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएर काम गर्नुपर्छ भन्ने मेरो उद्देश्य छ। म त्यो आग्रह गर्न चाहन्छु र यसपटक अरू केही कुरा नसोचिकन यहाँहरूका पनि आस्था विश्वासहरू होलान्। अहिले यसपटक मलाई थाहा छ सबैलाई के छ भने गर्ला कि भन्ने छ। अब अरूले गरेनन्, अब रास्वपाले आएर केही गर्ला कि, रास्वपामा पनि अब सबै नयाँ शक्तिहरू आएर जोडिएको छ नि त, त्यही भएर होला कि भनेर भन्ने छ। यो आशा हो। अबको 5 वर्षमा हामीले ए बन्ने रहेछ, हुने रहेछ, अब यो बाटोमा चाहिँ गयो है, बन्ने सङ्केत देखियो भन्ने कुरामा त्यो विश्वस्त हुने बिन्दुमा चाहिँ नेपाली जनता पुग्नुपर्छ भन्ने छ। देश त अब रातारात त बन्दैन, तर बन्ने बाटोमा चाहिँ गयो भन्ने कुरा ढुक्क चाहिँ अनुभूति हुन पर्यो। र अहिले जुन किसिमको हरेक ठाउँमा जाँदाखेरि यो नेपाली जनताको चेतना स्तर छ, मैले चाहिँ राम्रो राजनीतिक प्रतिको चेतना स्तर चाहिँ वृद्धि भएको मैले पाएँ। किनभने जहाँ गए पनि अहिले चाहिँ मैले मेरो प्रतिनिधिलाई किन भोट हाल्ने, मेरो प्रतिनिधिले गएर के काम गर्ने हो भन्ने बारेमा एकदम स्पष्ट प्रश्न पनि छ र खबरदारी पनि छ, मैले त्यो पाएँ। त्यस कारणले अब यो हुन लागेको संसदीय निर्वाचन भनेको विशुद्ध रूपमा कानुन निर्माण त हुन्छ नै, तर अब कानुन निर्माण सँगसँगै एउटा सरकार बनाउने दललाई एउटा के फाइदा हुन्छ भने अब विकास निर्माणमा पनि बजेट विनियोजन लगायतका कुराहरूमा स्वाभाविक हिसाबले सहयोग हुन्छ भन्ने मलाई लाग्दछ। त्यसकारण नीति निर्माण यो चितवन जिल्लामा चाहिँ धेरै विषयहरू नीति निर्माणमा समस्या देखिएका कारणले कानुनमा संशोधनको बारेमा धेरै अड्केका कुराहरू रहेछन्, त्यो मैले थाहा पाएँ। अब यहाँ तटबन्धको कुरा होस्, अब यो मध्यवर्ती क्षेत्रको समस्याहरू होस्, वनसँग जोडिएको, राष्ट्रिय निकुञ्जसँग जोडिएको, त्यो राष्ट्रिय निकुञ्जसँग जोडिएको कारणले गर्दा विकास अड्केका कुराहरू होस्, भूमिका समस्या, कति सुकुम्बासीका समस्याहरू छन्। सुकुम्बासीका समस्याहरूमा 2007 साल अब कहाँ हजुरबा जन्मिँदादेखिको बालादेखिको समस्या आजसम्म थाहा छ। एक टुक्रा जमिन सबैले पाउनुपर्छ भन्ने मुद्दा आजको दिनसम्म यत्रो 75-80 वर्ष पुग्ने बेला भइसक्यो र पनि समस्या समाधान भएको छैन भने त्यहाँ कहाँ अड्किराखेको छ भन्दा पहिला पहिला त हो ल गर्दैछ गर्दैछ भन्नुहुन्थ्यो, तर यत्रो टेक्नोलोजीको युग भइसक्यो, कसले पायो कसले पाएन त्यो सबै तथ्याङ्कहरू सङ्कलन गरेर सबैलाई समाधान गर्ने विषय छ। तर अहिले पनि राष्ट्रिय नेतृत्वमा चाहिँ यो सधैँ राजनीति गर्ने विषयवस्तु मात्रै भए जस्तो।